हामीले त यसलाई स्वीकारिसकेका छौँ, यसलाई मानिसकेका छौँ र यसको बारेमा केही थप केही गर्नु छ भनेपछि अघि केही कुरा पनि आयो कि उपसमितिले गरिसकेर ल्याइसकेपछि केही थप गर्ने केही गर्नु छ, रिराइट गर्दा नराम्रो होइन, तर रिराइट गर्नुको नाउँमा यसलाई चाहिँ इलोजनमा पारेर यसलाई ढिलो गर्ने, यसलाई चाहिँ मनचाहेले गर्नु चाहिँ हुँदैन। एक मेरो म सठिक कुरा गर्छु। अर्को कुरो, प्रोएक्टिभ किन भयो कन्ट्र्याक्टर, प्रोएक्टिभ किन भयो मेरो प्रश्न छ। प्रोएक्टिभ भएको कुराले यो राम्रो कुरो होइन। अघि पनि को साथीले भन्नुभएको थियो, म आस्थाको आधारले यहाँ बोल्न आएको होइन, जनप्रतिनिधिको आधारले बोल्न आएको हुँ। करप्सन त्यहाँ मेरो नेकेड आईले त्यहाँ करप्सन देखेँ, त्यसकारण मैले आफ्नो आत्माले साइन गरेँ, हस्ताक्षर गरेँ। अब त्यो अझै अपुरो छ कि अझै के छ त्यो चाहिँ नि थप कुरा गरेर, तर अहिले साथीहरूले भन्नु वास्तवमा यहाँ नराम्रो कुरै छैन। हामी यहाँ विज्ञ छैनन्, विज्ञ पनि छैनन्, हामी सबै कुरो नबुझ्न पनि सक्छौँ। केवल यहाँ केही साथीहरूसँग मतलब सबैसँग बसेर हाम्रो उपसमिति बसेर छलफल गरेर मान्छेहरू जो बोलाइयो र गएर यही नेकेड आईले हेरिसकेपछि वास्तवमा केही त्रुटि, केही गल्ती, केही भएको छ भन्ने दृष्टिकोणले नै मैले त्यहाँ हस्ताक्षर गरेको हो। अघि पनि मैले भने, आज चाहिँ यो प्रतिवेदनको चाहिँ विमोचन भए जस्तो पो भयो, यहाँ समालोचना सबै कुरा भयो। यसरी जानु भने बेटर होइन। लेखा समितिभित्र लेखा समितिको आफ्नो आइडेन्टिटी हुन्छ, त्यो आइडेन्टिटी राख्नु पर्छ। म पटक पटक लेखा समितिमा बसेँ, तर जुन रूपले अहिले आएको छ केही कुरो नमिल्या भए, प्रतिवेदन केही कुरो नमिल्या भए कुरा गर्न बेटर हुन्थ्यो। त्यसकारण चाहिँ नि जसरी यो प्रोएक्टिभ भएर आएको छ, यसमा के गर्नुपर्छ मैले भन्दा म हिजो चाहिँ मैले भने नि यसको शब्द धेरै चाहिँ त्यो कन्डेम भनेर राम्रो हुन्छ कि यसलाई चाहिँ के गर्यो त्यो त्यति बेटर होइन यो, किन यो अनुसन्धानमै छ, यो इस्यु अनुसन्धानमै छ र लामो हिस्ट्री छ यसको। अब 71देखि कुरा गरेर केही डाटा उहाँहरूले दिनुभयो, 71को डाटा होला, जर्मनले गर्यो, जाइकाले दियो, के अरे नेपाल चाहिँ प्राधिकरणले 135को कुरो ल्यायो, किन 305मा गयो, किन लास्टमा 2016 भयो अथवा 15 समथिङ छ त्यो 16मा भयो, यावत कुरा छ। तर मूल कुरो के हो भनेपछि त्यहाँ बदमासी भएको छ। त्यसकारण यसको निकाय के हो? अख्तियार हो। अख्तियारमा हामीले पठाइदिइसकेपछि कुरै चाहिँ यसमा चाहिँ भ्रम पर्नुपर्ने कुरो केही पनि छैन जस्तो मलाई लाग्छ। अब मैले आफ्नो एकदम एकाडेमिक देखाएर, इन्टरलोक्युटी देखाएर मैले यहाँ डाटा ठाटा मैले पनि लेखेर ल्याएको, त्यो मैले भन्न सक्छु सारा डाटा आमै प्री। त्यो किन भनेपछि यो 2015 सालमा बनेको पोखरा एयरपोर्ट हो, 2011मा दाङको बनाएको थियो क्या। त्यो हिस्ट्रीको स्टुडेन्टको नाताले हिस्ट्री हेर्दाखेरि मैले चाहिँ धेरै कुरो चाहिँ यसको थाहा पाएको छु। तथापि मूल तर कुरो के हो भने म आदरणीय साथीहरूलाई आज मलाई केही शिक्षा दीक्षा पनि पाएको जस्तो लाग्यो। अहिले मान्यजी त हुनुहुन्न, अहिले यहाँ बोलेर गइसक्नुभयो। अलिकति शिक्षा दीक्षा चाहिँ नि यस्तो म के भन्छु साथीहरूलाई भनेपछि यहाँ क्वेसन उठ्छ, टाइम टाइममा क्वेसन उठ्छ र कहिलेकाहीँ चाहिँ नि कहिले ठुलो आवाज पनि आउन पुग्छ। हामी यहाँ आस्थाको आधारमा आएकै छैनौँ, जनप्रतिनिधिको आधारले उपस्थित छौँ सबै विभिन्न पार्टीको। अघि एउटा मिठो कुरा गर्नुभएको थियो, कहिले एक ठाउँ के भयो भनेपछि मेरै दाङ जिल्लामा यहाँ को विरोधमा छ, माओवादी र काङ्ग्रेस मिलेर चुनाव लड्नुभयो, अहिले माओवादी के अरे काङ्ग्रेस र एमाले सरकारमा छ, सबैले तपाईँहरू एक हुनुहुन्छ भने किन यहाँ चाहिँ जनतालाई भ्रमित पार्नुहुन्छ भन्ने प्रश्न पनि उठाएको थियो क्या। त्यसकारण मैले के भन्छु भने हामी लेखा समितिको जुन वेट थियो नि त्यो वेटमा जानु पर्यो। यहाँ प्रश्न के उठ्यो भने अघि एउटा प्रश्न उठ्यो कि त्यो चाहिँ मैले आफै भनेको थिएँ, जो उपसमितिमा हुनुहुन्न उहाँहरूले पहिला बोल्दा बेटरै हुन्थ्यो, तर कस्तो परेछ लाइनिङ भएछ कि अघि त्यहाँ भनौँ नि एउटै लाइनिङ पढेर त्यो क्वेसन उठ्यो होला, लाइनिङ पढ्नुभयो होइन, राजनजी पनि बोल्नु भएको थियो त्यो बिचमा, नबोल्या होइन, त्यो त्यसले त केही फरक पार्दैन। त्यस कारण सबभन्दा मूल कुरो के हुनु पऱ्यो भने हामी यहाँको भएकोमा जेन्युन स्पिरिट हुनु पऱ्यो, जेन्युन स्पिरिट चाहिँ हाम्रो हुनु पऱ्यो। अब यो अघि उठाने कोही पूर्वाग्रह राखेर यस्तो गर्ने उस्तो गर्ने त्यो गर्नु छ भने त्यो त सबभन्दा ठुलो हामी चाहिँ जो चाहिँ के अरे शपथ गरेर आउँछौँ नि, हामी चाहिँ मुलुकको लागि राष्ट्रको लागि चाहिँ नि जेन्युन कुरा गर्नेछौँ, राष्ट्रलाई फरक पार्ने छैनौँ।
नै आएका हुन्छन् साथीहरू। त्यसकारण मैले भने नि, म उपसमितिको सदस्यका हैसियतले मैले आफ्नो भनौँ न विवेकले मात्र होइन कि सबैलाई बुझेर गर्दाखेरि मैले त्यहाँ हस्ताक्षर गरिसकेका हुँ। अब यो नाउँ थप छुट यो यावत कुराहरू त हुन सक्छन्, सबै कुरो त नि एक्चुअलै हुन। त्यसकारण हामीले के बुझेका छौँ भनेपछि मूल निकाय चाहिँ नि अख्तियारै हो। पहिला पहिला पनि धेरै बहस हुन्थ्यो, उपसमिति बन्थ्यो, उपसमितिले 2-3 दिनमा आफ्नो चाहिँ रिपोर्ट ल्याउँथ्यो, अख्तियारमा पठाइन्थ्यो कि। यो त लामो टाइम लिएको छ, लामो टाइम लिएको छ। मिटिङहरू पनि टाइम टाइम। मैले हिजो पनि यसै साथीहरू भेट्दाखेरि मैले भनेको थिएँ कि तुरुन्तै मिटिङ बसाउनु पऱ्यो भोलि, यो के अरे गोर्खापत्रमा त्यो आइसकेपछि कि चाहिँ नि अब अलि ढिलो गर्नु पऱ्यो, दुईवटा कुरा हो। त्यसकारण चाहिँ नि मैले बुझेको जुन चाहिँ नि मिहिनेतै गर्नुभएको छ,